सम्पूर्णमा राधे राधे, सम्पूर्णमा नमस्कार। हामी चाहिँ अहिले हेटौडा आइसकेका छौँ। हामी खासमा हिजो चाहिँ हामी देवचुली जाने भनेर हिँडेको, तर
घरबाट है।
हाम्रो प्लान कसरी स्विङ भयो भन्ने कुरा चाहिँ म बताउन सक्दिनँ। प्लान चाहिँ एक्कासी स्विङ भयो र हामी चाहिँ नि नटारम्भेश्वर, यो मकवानपुर जिल्लामा रहेको नटारम्भेश्वरको दर्शन गरौँ भन्ने कुरा भयो। हामी चाहिँ पाँचजना छौँ होइन। अनएक्सपेक्टेड भेट भएको, साना साना पनि आयो। अहिले हामी अब पाथिभरा माताको दर्शन गर्न जाँदैछौँ। तपाईँहरूलाई त्यहाँको एउटा क्लिप पनि देखाउँछौँ। जय हो गुरु नारायण। साना, कस्तो लागिरहेको छ तिमीलाई यहाँ आउँदा?
हजुर। एकदम, हेर त, मयुर यहीँ छ।
मयुर राम्रो लाग्यो हो?
हनुमान देवजी हुनुहुन्छ, पाथिभरा माताको दर्शन गर्न पाइयो।
ओहो मयुर।
यो मयुर चाहिँ धेरै वर्ष अगाडि पनि यहीँ थियो कि, यो 4 वर्ष अगाडि। पहिला दुईटा थियो अझै। जय हो गुरु नारायण।
नारायण हजुर, नारायण।
सन्चै हुनुहुन्छ के अरे?
सन्चै छु।
भर्खरै मन्दिर दर्शन गरेर आयौँ। अहिले चाहिँ हामी यो हेटौडा जिल्लामा अवस्थित यो भैरव डाँडामा रहेको यो भ्यू टावर, जसलाई चाहिँ एमाले सरकारले मदन भण्डारीको पालामा चाहिँ यो भ्यू टावर बनेको थियो। यो सबसे पहिला सबसे पुरानो संरचना यो भैरव डाँडाको यो पाथिभरा मन्दिर नजिकै रहेको सबसे पुरानो संरचना भनेको सायद यही भ्यू टावरै होला। यो भ्यू टावरभन्दा अगाडि चाहिँ यहाँ सायद केही पनि थिएन होला। एउटा भ्यू टावर बनाइएको थियो र यहाँबाट देखिने दृश्यको बारेमा म तपाईँहरूलाई अब देखाउँदैछु। हाम्रो यस्तो रमाइलो छ होइन। आज फेरि परशुराम दाईको बर्थडे पनि परेको रहेछ, त्यही भएर आज अलिकति विशेष खालको एउटा
Happy birthday to you. Happy birthday to you. Happy birthday Parshuram दाई।
यो यति एरिया चाहिँ यो मन्दिर परिसर एरिया हो र यहाँबाट यो मन्दिर परिसर एरियाबाट र यहाँबाट भ्यू टावरबाट देखिने तल हेटौडाको दृश्य, यहाँबाट लगभग लगभग पुरै हेटौडा बजार देख्न सकिन्छ। यो चाहिँ हेटौडाको दृश्य।
दामी रहेछ यार ठाउँ त, हरित देखिएको रहेछ त पुरा लाग्यो। नाइस। यहाँ अहिले आएर ट्रिपको मजा फिल गर्न पाइयो है।
अब हामी यहाँबाट नटारम्भेश्वर जाने हो। हामी चाहिँ नटारम्भेश्वरको पनि तपाईँहरूलाई राम्रो राम्रो दृश्यहरू हामी देखाउँछौँ। यात्राको क्रममा हामी हेटौडा अवस्थित गढी भन्ने गाउँमा आइसकेका छौँ। यो अद्भुत ढुङ्गाको धारो देख्दाखेरि चाहिँ मलाई अलिक रोकेर हेर्नै मन लाग्यो। यो चाहिँ महेन्द्रको जय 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 अरे।
रामधारा, रामधारा।
ओहो, महेन्द्रको पालामा 2014मा बनाएको रहेछ नि त यो त। हेर त, 2014मा महेन्द्रले चाहिँ नि बनाएको Ramdhara आइछ यो।
ओहो my lord.
एकदमै पुरानो, एकदमै अद्भुत ढुङ्गाको धारो। ल पानी खाउँ है सबैजनाले।
हजुर, चाबी ठाउँमा राख्नु भनेको होइन, चाबी ठाउँमा राख्नु भने हेर्नु यस्तरी बेवारिसी अवस्थामा छ यार प्लेन, के अरे हेलिकप्टर यार।
ओम जय श्री राधे, जय श्री राम। हामी चाहिँ अहिले नटारम्भेश्वरको यात्रा सुरु गरिसक्यौँ, ट्रेकिङ सुरु भइसक्यो।
म दुईवटा हेलमेट होला।
हामी चाहिँ
दुईटा हेलमेटवाला पछाडिको भन यो।
रेनकोटवाला।
ल अब चाहिँ हाम्रो पुरै सिँढी नै सिँढीबाट रहेको बाटो छ यहाँ चाहिँ है, सिँढी नै सिँढी छ।
यात्रा प्रारम्भ भयो।
अब हामी हिँड्यौँ। यहीँ सुरुमै यस्तो राम्रो भ्यू देखिसक्यो होइन। अब चाहिँ हामी हिँडिसक्यौँ त्यहाँ घरमा। यहाँ चाहिँ हामीले हेलमेटहरू राख्यौँ आमाको घरमा। आमा बहुत रमाइलो हुनुहुँदो रहेछ। गफसफ गऱ्यौँ एकछिन, ख्यालठट्टा गऱ्यौँ। अनि अब चाहिँ पानी सानी त्यहाँबाट बोक्यौँ र अनि हामी लाग्यौँ नटारम्भेश्वरतिर। यो बागमती नदीको दृश्य यहाँबाट देख्न सकिन्छ। यो चाहिँ बागमती नदी हो, काठमाडौँबाट आएकी बग्दै बग्दै यो चाहिँ काठमाडौँ जाने बाटो। र हामी यस सँगसँगै यतातिरको पनि हामीले दृश्य अवलोकन गर्न सकिन्छ। र जुन चाहिँ काठमाडौँदेखि निजगढको द्रुत मार्गको बाटो अहिले चाहिँ निर्माण हुँदैछ।
यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना, मोहनीले हो कि अमिदोले हो कि मोहनीले हो कि।
शङ्कर भोले बम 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 दर्शन गर्न
बम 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 गर्न लटम्ब बाबा जाम,
लटमेश्वर
लटम्बेश्वर जाम। जय महाकाल। तिमी कहाँको म कहाँको?
अहिले चाहिँ हामी नटारम्भेश्वरको
चिसो है यहाँ त।
उकालोमा चढ्दै गर्दा यो एउटा गुफा भेटिएको छ। गुफा चाहिँ एकदम अद्भुत रहेछ होइन। अब यो यहाँ जान चाहिँ सकिँदैन, ताराखासे जस्तो भयो भने त फेरि हप्याएकै हुन्छ नि त यहाँ त। तर खतरा यहाँबाट चाहिँ जान मिल्ने चाहिँ रहेछ। पूजासुजा गर्ने रहेछ नि, चिसो हावा आउने क्या तलबाट होइन।
सास फेर्ने लटारमेश्वर।
यो चाहिँ कतैबाट चाहिँ हावाले हानेर त्यो हावा छिरेर यहाँबाट पास भयो क्या।
निस्क्यो त्यस्तै लाग्यो।
यसको तलतिरपट्टि अथवा यसको साइड साइडमा कतै न कतै चाहिँ त्यो हावा चल्ने ठाउँ छ, त्यहाँ चाहिँ ठुलो प्वाल छ क्या।
अहिले बहुत चिसो हावा लाग्यो, त्यहाँ रेस्टुरेन्ट ठाउँ हुन्छ।
त्यो ठुलो प्वालबाट चाहिँ हावा छिरेर यहाँ चाहिँ यो सानो प्वालबाट निस्किँदाखेरि यहाँ चाहिँ यो चिसो आएको क्या। हामी नटारम्भेश्वर महादेवको दर्शनको लागि हिँडिरहेका छौँ।
कता त्यो हो।
यो टाइम स्ल्याब चाहिँ होइन है, यो टाइम स्ल्याब जस्तो देखिएको छ। यहाँ त डेन्जर छ त।
खतरा आनन्द ल्याउने के का ठाउँ ठाउँ उनीहरूका।
ठाडै के ठाडै रहेछ नि त यहाँ त यार गाइज।
हेलो, फाइनली हामी आधा आधी आइसक्यौँ है।
आधा आधी होइन, अब त टपमै आइसक्यो नि।
ल त्यसो भए म अब यत्रो 80 केजीको ज्यान म घटिसकेँ। हेर्नु त भुँडी पनि छैन, कति मजाको बल्ल ऊ जान ला जान ला। एकछिन रोकौँ न। ए गुरु, ऊ त्यहाँ हेर्नु त कुहिरो जाँदैछ, जान दिनुहोस्, भ्यू हेरौँ यतातिरको पनि।
अहिले चाहिँ हामी नटारम्भेश्वर आइसकेका छौँ। वास्तविक नटारम्भेश्वरको स्थान चाहिँ यहाँ माथि रहेको छ। यो त्रिशूल भएको ठाउँमा हामीले देख्न सकिन्छ। र अहिले चाहिँ बर्खाको सिजन पनि हो, त्यसैले पानी पनि पर्छ कि जस्तो लागिरहेको छ। यहाँ गडाङगुडुङ आवाज आइरहेको छन्, आकाशबाट एकदम बादल पनि लागिरहेछ। यहाँबाट तलतिरको दृश्य हामी यसरी देख्न सकिन्छ। र तलबाट कुहिरो यत्तिको बेगले एकदम कुहिरो पनि आइरहेको छ। र हामीले यहाँ देख्न सकिन्छ एकजना दाजी यहाँ तपस्या गरेर बस्नुभएको छ, यस्तो ध्यानमग्न भएर। दाजी एकदम आनन्दमा हुनुहुन्छ।
यहाँ त चड्को परेको पनि नजिकै।
हामी भर्खरै नटारम्भेश्वर महादेवको दरबारमा आइसकेका छौँ। यहाँ चाहिँ हामीले भित्र नटारम्भेश्वर महादेवलाई देख्न सकिन्छ। अद्भुत स्वरूप लिएर बस्नुभएको छ गुफाभित्र। त्यहाँबाट थोरै यहाँ आइसकेपछि यहाँ पनि केही मूर्तिहरू रहेका छन्। यो पनि नटारम्भेश्वर महादेव। यहाँ चाहिँ ऋषिहरूलाई महादेवले ताण्डव नृत्य सिकाएको हुनाले नटारम्भेश्वर नाम चाहिँ रहन गएको हो। अब चाहिँ हामी टपमा आइसकेका छौँ, जहाँ नटारम्भेश्वर महादेवले ऋषिमुनिहरूलाई नृत्य सिकाउनु भएको थियो। गजबको त्रिशूल रहेछ यहाँ। अब यो कुहिरो एकचोटि सर्र फारेर तलतिरको भ्यू हेर्न पाएँ होइन।
ज्यानले कति आनन्द मान्यो होला यसरी बस्दा। विजयले कि
गजब।
यता।
वनस्पतिरसोद्बुद्धो गन्धाच्च गन्धोत्तम आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। प्रसादी।
ल प्रसादी खाऊँ त।
खै मैले बाँडा यति
जुका त हेर त, शिवजी जुकाको रूपमा हुनुहुँदो रहेछ क्या यहाँ।
डर लाग्यो।
यहाँ जुका अहिले माने क्या मैले त।
हामी नटारम्भेश्वर आइसक्यौँ र दर्शन पनि गऱ्यौँ, धुपबत्ती पनि बाल्यौँ र अहिले चाहिँ कुहिरोको कारणले गर्दाखेरि बाहिरको कुनै पनि भ्यूहरू देखिरहेको छैन। महादेवको स्थान चाहिँ त्यो अहिले देखिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ 5जना हिजोदेखिको हाम्रो यात्रा यहाँ आएर सफल भइसकेको छ र अब हाम्रो भ्लग पनि बन्द गर्ने बेला भइसकेको छ। हामी एकछिन बस्छौँ र त्यति बेलासम्म यो कुहिरोले अलिकति फारेर मौसमले साथ दियो भने हामीले भ्यूहरूको पनि फोटो खिचेर टक्क भिडियो बनाएर अपलोड गर्नेछौँ। ल नमस्कार, हस्त धन्यवाद। फेरि हाम्रो अब अर्को ठाउँमा हामी फेरि भ्लग बनाइन्छ, हेर्दै गर्नुहोला। Bye bye.